कुन चाहिँ मिसले भन्नुभएको अस्ति हामीले इक्जाम्पलमा पढेको यो कुन वाला एक्स? ए त्यो वाला।
हो, त्यो वाला थ्री एक्स र कति हो, यही हो यो।
मैले चाहिँ त्यसरी गरेको थिएँ कि अनि एन्सर पनि मिल्यो, अनि मलाई सजिलो पनि लाग्यो क्या त्यो एक्स एक्स बनाएर बट्टामा, अनि त्यस पछाडि टु एक्स भनेको यति भएपछि त त्यहीँबाट निक्लिन्छ नि त।
यो हजुर।
अँ, यही वाला।
यसमा चाहिँ अब थोरै उ हुँदाखेरि सजिलो हुन्छ होइन। अब तिन चारवटा भागको खण्ड दिँदाखेरि अलिकति अप्ठ्यारो हुन्छ भन्ने मात्रै हो। तपाईँले चाहिँ डाइरेक्ट उसबाटै गऱ्यो भने सजिलो हुन्छ। यसमा चाहिँ अब एउटै थियो, त्यही भएर सजिलो पनि भयो भन्ने पनि भयो। अब बिस्तारै हामीलाई के हुन्छ कि क्वेसन चाहिँ अलिकति ठुलो अनि अल्झ्याउने हिसाबको दिन्छन् कि क्वेसन हामीलाई इक्जाममा। अब इक्जाममा गर्ने भनेपछि हामीले यही विधिबाट चाहिँ गऱ्यो भने सजिलो हुन्छ। हामीले सकेसम्म भागमा दिएकोलाई सिधै सङ्ख्यामा निकालिहाल्ने सुरुमा होइन।
हजुर।
त्यसपछि त्यसलाई
I hope.
चाहिँ हामीले जता पनि लैजाने मिल्यो, मोड्न मिल्यो कि है। हजुर, त्यसरी नै ट्राई गर्नु होला, त्यसरी पनि उत्तर मिल्छ, मिलाउन सक्नुहुन्छ है।
हुन्छ। हस्।
र हामी कहाँ थियौँ भनेपछि यो हाम्रो 3 नम्बर विज्ञान मन पराउने विद्यार्थीलाई चाहिँ केमा भिन्नमा लेख्नुहोस् भनेको छ है। अब यो भिन्नमा बनाउँदाखेरि हामीले कसरी गर्न सक्छौँ भनेपछि अब यो टोटललाई नै, यो टोटलबाटै हामी घटाएर यसको निकालिरहेको थियौँ नि त, विज्ञानको के निकालिरहेको थियौँ, भिन्न या फेरि मान्छेको सङ्ख्या निकालिरहेको थियौँ, विद्यार्थीको सङ्ख्या होइन, मन पराउने सङ्ख्या निकालेको थियौँ भने अब अघि मैले तपाईँहरूलाई बताएँ यो टोटल जो छ यसलाई चाहिँ हामीले कति मान्न सक्छौँ, 1 मान्न सक्छौँ हो। पुरै हामीले यसलाई चाहिँ 1 मान्न सक्छौँ। यसबाट चाहिँ हामीले कसलाई घटाउन मिल्यो, यो 1/5लाई घटाउन
मिल्यो।
मिल्यो, यो एउटा भयो होइन। त्यसपछि त्यस सँगसँगै अर्को कसलाई घटाउन मिल्यो, गणितलाई घटाउन मिल्यो। गणित कति छ, 2/5 छ। अब यो दुईटालाई घटायो भने बाँकी विज्ञानको विज्ञान मन पराउने आइहाल्छ। यो टोटल भनेपछि 1 हो है। यो 40 जनालाई हामीले टोटलमा 1 मान्न सक्छौँ भिन्नमा उतार्दाखेरि, अघि मैले तपाईँहरूलाई भनेको थिएँ।
भिन्नमा आउँछ नि।
अब यसपछि सिम्पल छ होइन।
हो।
अब यसको तल पनि केही छैन भने कति 1। अब सबैको के लिने हामीले,
प्लस।
लस लिन्छ। अब यसमा पनि 5 छ, यसमा पनि 5 छ, यसमा 1 छ, पक्कै पनि यसको लस हाम्रो 5 नै आउँछ,
10। 5 आउँछ ए हजुर।
5 आउँछ। किनकि अब 5 आउँछ कि कम आउँछ कि बढी आउँछ,
पाँचै आउँछ।
5 5 पच्चा 25 पो आउँछ कि भन्ने पनि हो कि।
हो।
के कसको सर? कसको?
ए तिनटैको लस।
5 पन्चे 25।
त्यस्तो नभए यस्तो गर्दा पनि हुन्छ नि सर, जस्तै कि हामीले अब त्यो विज्ञान र गणित मन पराउनेको एउटा बनाएर यो 3.5 गरेर त्यो गरिसकेपछि अनि ठ्याक्क त्यो पनि मिल्यो, मिल्न त अब त्यो पाँच त्यसमा त अनि पाँच नै लसो आउँछ नि सर, किनभने यता एक छ, एक छ भने पाँच दशमलव।
यस्तो पनि गर्न मिल्यो। यस्तो यहाँ सुन्नु ल, यस्तै गरौँ, त्यो एउटै डाइरेक्टबाट नघटाएर योलाई चाहिँ घटाउने हो नि त। यो दुइटा चाहिँ जोडिने भए अनि यो चाहिँ घट्ने नै भयो। यो हुँदाखेरि 5 आयो, 5 आउँदाखेरि 5 5 1 गर्दाखेरि यो प्लस, अब यसमा चाहिँ केही बराबर छ, एउटा एकले पाँचले पाँचलाई भाग गरे 5 ए 1 नै आउँछ, एकले यसलाई गुणन गरे त्यति नै आउँछ।
अँ,
अब यहाँनिर चाहिँ 2 नै आउने भयो होइन।
जस्तै सर यस्तो।
यहाँनिर चाहिँ 1 के भयो, माइनसमा नै छ है। त्यसपछि अब यो 3 भयो, यो कति भयो, 1 भयो, 1 माइनस 3 अपन
उम्, उम्,
5।
पाँच।
5। अब यो 3 अपन 5 छ भनेपछि तपाईँहरूले यसको तल पनि यहाँ 1 राखेर अब चाहिँ हाम्रो कति आउने भयो, अब चाहिँ हाम्रो 5 आयो
फेरि प्लस। 5।
दुई अपन
होइन। 5 आयो भनेपछि हाम्रो एकले पाँचलाई भाग गर्दाखेरि 5 आयो, पाँचले एकलाई गुणन गर्दाखेरि 5 आयो र माइनस यो चाहिँ 3 गर्दाखेरि हाम्रो कति आउने भयो, अब कति आउने भयो, 2 अपन
दुई। दुई पाँच।
दुई अपन पाँच। पाँच।
है, 2 अपन 5। यसरी चाहिँ हामीले यसको चाहिँ भागलाई चाहिँ निकाल्न सक्छौँ है।
सर।
सार्दै हुनुहुन्छ नि कि बुझ्दै मात्र हुनुहुन्छ? बुझेर पनि दिमागमा राख्नुहोस् र तुरुन्तै यसलाई चाहिँ तपाईँले अहिले हाम्रो क्लास सकिने बित्तिकै के भन्छन् गरिहाल्नुभयो, बनाउन सुरु गर्नुभयो भने सजिलो भयो, तपाईँहरूले सक्नुहुन्छ, दिमागमा सेभ पनि हुन्छ। अहिले सेभ भयो भने भोलि बिहानतिर फेरि हेऱ्यो भने झन् रिपिट हुन्छ, झन् राम्ररी सेभ हुन्छ। अब आउने साथीहरूलाई त त्यति धेरै गाह्रो परेन, पहिला पहिला अब पढ्दा फेरि चाहिँ सबै आउँथ्यो र अहिले बिचमा हामीले यो सम्बन्धी काम नगऱ्यो भने बिर्सेको हुन्छ स्वभावले है, मान्छेको अन्य कुराहरू स्टोर भइहाल्छ दिमागमा, बिर्सेकै हुन्छ। तर अब अहिले पढिसक्यौँ, अब हामीले अहिले नोट बनायौँ र भोलि बिहान पनि हेऱ्यो भने लगभग हामीलाई केही दिनसम्म अझ यो चाहिँ दिमागमा ताजा नै हुन्छ कि सेभ नै हुन्छ है। त्यो कारणले यो गर्न सक्नुहुन्छ। मैले त तपाईँहरूलाई गणित किताब, गणितको यो हामीले च्याप्टर पढ्दाखेरि सकेसम्म नोट बनाउनु होला भनेको थिएँ। अब मैले यहाँ बोल्छु, यो लेख्दाखेरि 5 पनि कति बेला 3 जस्तो देखिया होला। तपाईँहरूले चाहिँ लेख्नु प्रयास गर्नुभयो या फेरि बुझ्ने प्रयास गर्नुभयो भने गर्न सकिहाल्नुहुन्छ है।
लाग्छ। टाइम लाग्छ।
ल त्यसपछि अब यो 6 नम्बरको पनि हेर्ने हो, यो त सेम सेम नै छ।
हुन्छ सर।
यहाँ के छ, रन्जुलाई उनको बुवाले रु 6000 दिनुभयो अनि उनले 3 भागको 1 भाग रुपैयाँ किताब किनिन् र 4 भागको 1 भाग रुपैयाँले कपडा किनिन् र 5 भागको 1 भाग रुपैयाँ भ्रमण खर्च गरिछन् भने जम्मा कति खर्च गरिछन् भनेर यहाँनिर हेर्नुहोस्, जम्मा कति भाग खर्च गरिन् भनेको छ। बिट सरकोबाट आवाज आइरहेछ, म्युट गरिदिनु न है।
हुन्छ।
यहाँ हामीलाई के सोध्यो, भाग सोध्यो, भागमा निकाल्नुहोस् भन्यो। तर यहाँ चाहिँ हामीलाई भागमा दिएको छैन, केमा दिएको छ, सबै शब्दमा दिएको छ। यो शब्दलाई हामीले भागमा कसरी बदल्ने भनेर पहिलो दिनको गणितको पहिलो दिनको क्लासदेखि हामीले यसमा चाहिँ अभ्यास गरिरहेछौँ है। त्यसलाई चाहिँ हामीले केमा गर्नु पर्यो, यो 3 भागको 1 भाग भनेको 1/3 हो है, हो नि। यो चाहिँ हाम्रो 1/3 भनेपछि उनले केमा खर्च गरिन्, किताब किनिन्। त्यसपछि यो 4 भागको 1 भाग चाहिँ कपडा किनिन्, यो भनेपछि हाम्रो 1/4 भयो है। त्यसपछि 5 भागको 1 भाग रुपैयाँ भ्रमण खर्चमा गरिन्। अब यो भ्रमण खर्चमा पनि उहाँले कति गरे, 1/5, यति चाहिँ उनले टोटल चाहिँ खर्च गरिन्। अब यहाँ सोधेको छ उनले जम्मा खर्च कति गरिन्, त्यो पनि केमा सोधेको छ, भागमा। अब यो भागमा सोधेको छ भने यसलाई चाहिँ हामीले के गरिदिनु पर्यो, तिनटैलाई जोडेर निकाल्नु पर्यो। सक्नुहुन्छ नि अब यो तिनटैलाई जोड्न त?
सकिन्छ सर।
एकदमै सक्नु पर्यो है। त्यसपछि जम्मा कति रुपैयाँ खर्च भएको छ भनेर यसमा चाहिँ अब हामीलाई भागमा होइन रुपैयाँमा निकाल्न भन्यो है। त्यसपछि कति रकम चाहिँ अब बचत छ भने अब यहाँ हामीले जम्मा खर्च निकालिसक्यो भने बचत पनि पत्ता लगाउन सकिहाल्छौँ, सक्छौँ नि?
सकिन्छ सर। अघि मलाई एउटा भन्नुभयो नि हजुरले, के अरे त्यो अघि हामीले अगाडि एउटा हिसाब हेरेको थियौँ, 27,000 भनेर आएको थियो। अनि त्यो 27,000मा टोटल भिन्नको खर्च माइनस गर्दाखेरि चाहिँ हिसाब बिग्रिन्छ भन्नुभयो होइन? अनि त्यस्तै गरेर त्यस्तो अवस्था कस्तो कस्तो अवस्थामा मान्न सकिन्छ? त्यस्तो धेरै सङ्ख्या र भिन्न कम भयो भने त त्यो हिसाब नमिल्न पनि सक्छ। त्यसरी गर्दा अब हामीले इक्जाममा आत्तिएर त्यहीमा डाइरेक्ट घटाइदियो भने त फेरि हिसाब लास्टमा अगाडि पहिला मिल्ने लास्टमा एन्सर नमिल्ने हुन जान्छ होइन सर?
होइन, त्योमा नि मिल्न मिल्छ। अब जस्तो कि यसलाई पनि तपाईँहरूले चाहिँ अब यो भाग र हुँदाखेरि अलिक अप्ठ्यारै हुन्छ कि, त्यो भएर तपाईँहरूले यसलाई भागमै गर्नलाई एक नै मानेर गर्नु होला। अब यसमा पनि के सोध्यो हामीलाई, भागको खर्च सोध्यो।
हो। उम्।
यसमा पनि
मैले भनेको कस्तो कस्तो अवस्थामा एक मानेर गर्दाखेरि चाहिँ राम्रो ठिक हुन्छ, सजिलो हुन्छ भन्न खोजेँ कि कस्तो कस्तो अवस्था आयो भने हामीले त्यो टेक्निक अपनाउने भन्न खोजेँ कि।
अपनाउने त सबै अवस्थामा त्यही अपनाउने हो है,
हजुर।
सबैमा त्यही नै अपनाउनु होला भन्ने मेरो सजेसन हो। अब यसमा पनि यहाँनिर हेर्नु न, अब हामीलाई चाहिँ भाग कति खर्च गर्यो सोध्यो होइन,
कति रकम बचत गरिन्छ पत्ता लगाउनुहोस्, रकम सोधेको छ तल।
यहाँ लास्टमा रकम सोधेको छ।
हजुर।
अब यो रकम सोधेको छ भने डाइरेक्ट हामीले यो भागको यसलाई पनि रकममा निकाल्न सक्यौँ। जस्तो कि यो भनेको 1/3, कसको 1/3 हो भने 6000 को 1/3 हो भनेर हामीले यसको पनि रुपैयाँमा निकाल्न सक्यौँ खर्च।
जस्तो किताब किनेको 1/3 हो भने टोटलमा खासमा कति रुपैयाँको हो किनेर निकाल्न सक्यो।
हजुर।
जस्तो कि यसलाई चाहिँ हामी तपाईँले गर्दाखेरि 6000को 1/3 गर्नु पर्यो कि, त्यो त सक्नुहुन्छ नि, यसलाई इन्टु गर्नु पर्यो।
2000 भयो।
1/3 गर्दाखेरि कति हुन्छ? 1/3। अब यो 3ले सिधै 1लाई भाग जाँदैन, अब यो उसलाई नै गर्ने हो। यो कति हुने हो काट्दाखेरि 3 एका 3, अब यो 3 दुना 6, अब यहाँनिर कति आयो? 2 आयो र बाँकी यो 3वटा जिरोलाई चाहिँ भाग जाँदैन। अब यस्तै हामीले लेख्न पायौँ है। अब यो 2000ले 1लाई गुणन गर्ने हो खासमा है। अब यो 2000ले 1लाई गुणन गर्दाखेरि कति हुन्छ? 2000 नै हुन्छ। त्यो भावनाले उसले गरेको किताबमा खर्च भनेपछि 2000 भयो। त्यसपछि फेरि यसको निकाल्नु पर्यो हामीले 1/4को। अब 1/4को गर्दाखेरि यो 4 4 एका 4, अब यो 4ले चाहिँ यसलाई काट्नु पर्यो होइन।
1500।
6000लाई काट्दाखेरि यो 4 एका 4, यो 1 आयो।
15,
अब यहाँ चाहिँ 2 बाँकी रह्यो, 2 यहाँ आउँदाखेरि 20 भयो।
1500।
20लाई चाहिँ 4ले भाग गर्दाखेरि कति भयो? 5 को 20। अब यो 0 काटिसकेको छ, यो दुईटा 0 बाँकी आयो यहाँनिर,
5,000 1500 प्लस 1200,
दुईटा यो 0 भन्नाले उसले चाहिँ कपडा किन्नमा 1500 खर्च गरेका रहेछन्।
2 3 4,
किताब किन्नमा 2000, कपडा खर्च गर्नमा कपडा किन्नमा 1500 है।
4700 भन्दाखेरि 1300,
त्यसपछि यहाँ कति 5 भागको 1 भाग भ्रमण खर्चमा भन्नाले यो आयो।
1700, 1200,
अब यसले फेरि 6लाई नै के गर्ने हो यस्तै है, यो 6 5 एका 5, अब यहाँ पनि 5 एका 5 काट्नु पर्यो, 1 आयो र त्यसमा पनि 1 बाँकी रह्यो, यहाँनिर 10 आयो, 10ले चाहिँ यहाँनिर 2 भयो र बाँकी दुईटा 0, 1200 है।
1200,
यसरी तपाईँहरूले हेर्दा हेर्दै सिकिहाल्नुभयो या बुझिहाल्नुभयो निकाल्न भनेपछि थाहा पाइहाल्नुहुन्छ।
1300,
अब यहाँ हेर्नुहोस्, टोटलमा 3वटा ठाउँमा खर्च कति कति भयो?
1300 बचत।
एक ठाउँमा 1500, एक ठाउँमा 1200, एक ठाउँमा 2000।
2000,
अब यो तिनटैलाई जोड्यो भने हामीले जम्मा रुपैयाँको खर्च चाहिँ निकाल्न सक्यौँ। 12मा 15 जोड्यो भने कति भयो हाम्रो? 3700 भयो।
1200, 37।
37 है, 3700मा
27।
भएन सर, 2700, 2700, 2700,
2000 जोड्यो भने हाम्रो 5700, 5700 हाम्रो टोटल के भयो?
12मा 15 जोडे
4700 हुन्छ टोटल।
2700।
ए अँ 47, 47, सरी,
2700 प्लस 2000 47।
ल
2700 प्लस
4700, क्यालकुलेसनमा मिस्टेक भएको।
60,000।
1300 बचत भयो।
अब यो हाम्रो कति भयो? 4700। यो ख नम्बरको पनि एन्सर आइहाल्यो। क नम्बरको लागि चाहिँ हामीले यो तिनटैलाई जोड्नु पर्यो, भागमै निकाल्नु छ होइन। त्यसपछि अब यो जम्मा रकम कति बाँकी छ भनेपछि यो 6000बाट 4700 घटायो भने ट्याक्कै यो हाम्रो बचत पनि आयो
1300।
है। यसरी तपाईँहरूले यो हजुर।
सर, यस्तै खालको क्वेसनहरू आएको छ पेपरमा? योभन्दा अघि पछाडिको अघिल्लो इक्जामहरूमा आएको छ सर, आउँछ?
आएको छ। अब यसकै इक्जामहरू त छैन होइन, तर अघिल्लो इक्जामहरूमा आएको छ नि। मैले तपाईँहरूलाई अस्ति भर्खर पनि राखेको थिएँ त, त्यो क्वेसनमा यस्तै थिएन र।
खै सर, अब यो लघुवित्तको इक्जाम पहिलोचोटि दिनु लाग्या हो।
ए यहाँ हेर्नु न,
अलिअलि।
यो अस्ति भर्खरैको होइन हामीले हेरेको, यसमा पनि लगभग यही नआए पनि यस्तै आउने हुन् कि।
हो, अनि समस्या समाधान यस्तै नै आउँछ, क्वेसनको प्याटर्न त यस्तै नै हो। प्रायः जसो मैले एक एक नियम र त्यो नाफा नोक्सानहरू चाहिँ देखिरहेको थिएँ।
त्यो पनि पढ्ने हो। बल्ल हामी दशमलवको सकायौँ, यसमा हाम्रो दशमलवको छ। ल भोलिदेखि हामी अर्को यसपछिको टपिक के छ त्यही हेरौँला। हामीलाई त यहाँ हेर्नुहोस्, यो चाहिँ अब हाम्रो है यो पोइन्टवालामा छ, जस्तो कि यो अब मिटर लम्बाइको समान होइन, मोटर यो तौल अनि किलोग्राम छ भनेपछि यसको चाहिँ यति छ र यसको किलोग्राम कति हुन्छ निकाला भने चाहिँ अब एउटा एक एक नियमको छ। त्यसै गरी यो चाहिँ अब सावा र ब्याजको छ होइन, अनि यहाँ नाफा नोक्सानको छ।
दुइटै।
यो भर्खरै अस्ति कुन कुन शनिबार भनेको थिएँ मैले,
यो भदौकै शनिबार हो, भदौको।
लास्ट 29 गतेको, 29 गते लिएको क्वेसन।
होला।
यसरी हामीलाई चाहिँ लङमा सोध्ने हो, 5 नम्बर 10 नम्बरकै सोध्ने हो है।
यसमा कति म्याथको मात्र कति आएछ? धेरै आउन, धेरै नम्बर आएर रहेछ।
के भन्नुभयो?
यो पेपरमा म्याथबाट मात्रै धेरै क्वेसन नम्बरको क्वेसन सोधेको छ भनेको सर।
ए अँ, कम्प्युटरबाट यसमा पनि सोधेको थियो, कम्प्युटरको पनि थोरै त सोधेको थियो, तर अरूहरूलाई पनि सोधेको छ है।
ठिकै छ, आज हामी भिन्नै भयो।
अनि त्यसपछि अब अर्को हेरौँ है त। अर्को अरू सकिहाल्नुहुन्छ के छ? अरू त सबै त्यस्तै त्यस्तै छन्। जस्तो यहाँ अब एउटा ऋतुले एउटा स्याउको 3/5 भाग खाइछिन् र बाँकी भाग उनको भाइ सुमनले खाएछन् है।
ल 7 नम्बरको बनाउनु सर।
अब एउटा स्याउ छ यहाँ चाहिँ
2 अपन 2 अपन 5,
खाएछन् भने अब यहाँ चाहिँ सुमनले खाएको भागलाई चाहिँ भिन्नमा लेख्नुहोस् भनेको छ होइन। हामीले एक राखेर सिधै घटाउन मिलिहाल्यो।
2 अपन 5 हो नि त, 2 अपन 5 त्यसको।
2/5। अनि अगाडि त्यो हाम्रो विपना म्यामले भनेको थियो कोठा बनाएर गर्न मिल्छ कि। अब यो 5 भाग मध्ये 3 भाग उसले खायो भने 2 भाग चाहिँ बाँकी रह्यो, त्यो हुनाले 2/5 भाग त्यो आउने हो। अनि यहाँ चाहिँ रहेको छ कसले कति भाग स्याउ, कसले कति भाग स्याउ बढी खाएछन् पत्ता लगाउनुहोस् भनेको छ होइन।
बढी खायो सर। 0.6, 0.6, ए त्यसले नै खायो होला सर, ऋतुले। 0 0.6, 0.4, ऋतुले नै खायो।
ऋतुले नै खायो।
यो ऋतुले नै बढी खान्छ, उसकोमा चाहिँ 2 भाग मात्र आयो, यिनको भागमा चाहिँ 3 भाग आयो। 5 भाग मध्ये 3 भाग ऋतुकोमा आयो र सुमनकोमा चाहिँ 2 भाग मात्रै आयो।
1/5।
त्यो भएर बढी कसले खायो? ऋतुले खायो। त्यसपछि अब अर्को छ यहाँनिर 8 नम्बरमा, मोहनले आफूसँग भएको रकम मध्ये 2/3 भाग चाहिँ श्रीमतीलाई दिएछन्, बाँकी रकमबाट एक भाग अपन एकको 1/5 भाग चाहिँ छोरालाई दिएछन् र 1/3 भाग छोरीलाई दिएछन् र श्रीमतीलाई रु 60,000 दिएका रहेछन् भने छोरालाई कति रकम दिएका रहेछन्, छोरीलाई कति रकम दिएका रहेछन्, छोरा र छोरी मध्ये कसलाई कतिले धेरै रकम दिएका रहेछन् पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँनिर हामीलाई जम्मा रुपैयाँ चाहिँ दिएको छैन है, तर के दिएको छ? श्रीमतीलाई दिएको भाग पनि दिएको छ र रुपैयाँ पनि दिएको छ, दुइटै दिएको छ।
हजुर। एक्स मानेर
अब यहाँनिर के भयो? यहाँनिर के भयो? यो चाहिँ अलिकति भिन्न भयो, गर्न सकिन्छ?
गरौँ न सर, प्र्याक्टिस गरौँ यहाँ।
ए?
टोटल एमाउन्ट निकाल्यो भने चाहिँ सकिन्छ, त्यही निकाल्नै आएन मैले पनि गरिहेरेँ।
एक्स मानेर गर्ने हो कि टोटल एमाउन्टलाई? कस्तो हुन्छ सर? एक्स मानेर यही सल्भ गरौँ न सर, अनि हामी फेरि पछि गर्छौँ।
हुन्छ हुन्छ, ओके। जस्तो कि अब टोटललाई हामीले कति मानिदिउँ? मानौ एक्स मानिदिउँ है। टोटललाई हामीले एक्स मानिदिउँ। अब यो एक्स को कति भाग? 2/3 भाग
3
इक्वल टु
बराबर 60,000।
60,000 हुन्छ है। ल यसरी नै 60,000 मान्नुहोस् है।
हस्।
अब यसलाई चाहिँ हामीले एक साइडबाट अर्को साइडमा फाल्नु पर्यो र एक्स को मान हामीले पत्ता लगाउनु पर्यो है। अब यहाँ हाम्रो हुने हो कति हुने हो? 2x हुन्छ है, हुन्छ।
हुन्छ। अनि 3।
माथि माथि गुणन गर्न पाए। अब यसलाई चाहिँ हामीले सिधै यता नराखेर यसलाई यता फालिदिउँ, यो पारी फालिदिउँ।
हजुर।
यो पारी फाल्दाखेरि कति छ? यो चाहिँ तल के छ? भागमा छ।
भाग।
भागमा छ भने यता आयो भने के भयो? गुणनमा भयो है।
गुणनमा।
यो गुणनमा भयो भने सिधै हामीले गुणन गर्दा पनि भयो। यो 6 इन्टु 3लाई गुणन गर्यो भने कति हुन्छ? 6 3
18।
18। अब 18 छ भने बाँकी जतिवटा जिरो छन् तिनीहरूलाई त्यति नै राखिदिने।
18,000।
18 पछाडि चारवटा जिरो छन्,
राखेको।
यो यहाँ चारवटा जिरो छन्, त्यही चारवटा जिरो थपेको है।
ए। ए हजुर हजुर।
त्यसो भए जम्मा त
अनि यता चाहिँ हाम्रो
एक्स बराबर
अब यहाँ के रह्यो, हामीले यहाँ एक्स राख्ने र यो दुईलाई पनि यता फालिदिने हो।
अँ, दुई अपनमा।
अब यहाँ दुई गुणनमा छ, यहाँ गुणनमा छ, यता आयो भने भागमा भयो, भागमा भएपछि कति हुने भयो? हामीले यहीँबाट डाइरेक्ट काटिदिँदा पनि भयो। अब तपाईँहरूले बुझिसक्नु भयो नि त, बुझ्नु भएको छैन लङ स्टेप गर्नुहुन्छ भने लङमा पनि गर्न मिल्यो।
नौ दुना 18।
अब यो 9 दुना 18 हो।
18।
अब यहाँ 9 लेख्न पायो।
90।
अब यो बाँकी चाहिँ पछाडि कति हामीले चारवटा शून्य छन्, चारवटा शून्य
90।
राख्न मिल्यो है। अब यो एक्स भन्नाले हामीले के मानेका थियौँ?
टोटल आम्दानी
जम्मा भनेर मानेका थियौँ। अब मोहनसँग भएको जम्मा रकम कति रहेछ?
जम्मा 90,000। मोहन त ऊ रहेछ, अफसर लेभलको हाकिम हुनुहुँदो रहेछ नेपालको।
उसँग जम्मा भनेपछि यति रहेछ भनेपछि अब यसको हामीले के निकाल्नु पर्यो? छोरालाई दिएको रकम निकाल्नु भनेको छ है। अब यो छोरालाई कति दिएको छ त भन्दाखेरि 1/5 हो। अब 1/5 दिएको छ भनेपछि अब यहाँबाट यतातिर गर्छु है म,
अ, सर।
90,000को।
18 500।
ल तपाईँहरू गर्नु त फटाफट।
18,000।
ल रोक्नु, अब सोध्छु है, सोध्छु ल, अब नबोल्नु।
18,000 आयो।
अब यहाँ नबोल्ने साथीहरूलाई सोध्छु म। अरे को को हुनुहुन्छ
5 15 40।
यहाँ? त कोही छैनन् त, सबै बोल्ने बोल्ने छन् त, सब गएछन् कि के हो?
ला, आठजनाबाट छजना मात्र भएछ।
त्यस्तै हुन्छ नेट डिस्टर्बेन्सको त्यो लागि। ल ठिक छ है। अब यो 90,000बाट 1/5 छोरालाई दिएको होइन।
18,000।
अब सिधै हामीले यो 5ले के गर्न पायौँ? उतातिरको 90लाई भाग गर्न पायौँ। यो 5 एका 5 गर्नु पर्यो। अब यसलाई चाहिँ 5 एका 5 गर्नु पर्यो, किनकि 9लाई भाग जाँदैन। यहाँनिर चाहिँ हाम्रो सुरुमा 1 आयो, अब बाँकी 4 रह्यो। 4 रहँदाखेरि यहाँनिर आएर 4 बस्दाखेरि कति भयो? 40 भयो। 40लाई कति गर्ने भयो? भाग गर्दाखेरि 8 पञ्चे 40।
आठ।
अब यो 0 पनि काटिसक्यो है। अब बाँकी हामीसँग 3वटा 0 छ, 3वटा 0लाई हामीले यहाँ लेख्न पायौँ। भनेपछि अब यो 18,000ले यो 1लाई गुणन गर्नु पर्यो। यहाँनिर 2 भएको भएपछि त हामीले ध्यान दिनु पर्थ्यो नि त। हामीले यसको प्र्याक्टिस गरेन भने बिर्सिन्छौँ।
उम्,
यहाँनिर 2 3 4 5 जति पनि भयो भने गुणन गर्नु पर्यो। यहाँ 1 छ भने 1सँग गुणन गर्नु पर्यो। यो 18,000 र 1 गुणन गर्यो भने कति हुन्छ? 18,000 नै हुन्छ। त्यो बहानाले हामीले यसलाई नै एन्सर मानिदिरहेछौँ है। यो कतिको लागि, कसको लागि भयो?
हुन्छ।
क नम्बरको लागि भयो।
छोरालाई दिएको रकम।
छोरालाई दिएको रकम बराबर 18,000 रु 18,000 लेख्नु पर्यो। त्यसपछि अब छोरीलाई दिएको रकम पनि हामीले यसै गरी यहाँनिर 5को ठाउँमा 1/3 राख्नु पर्यो हो।
20,000 भयो।
अब 3 राख्दाखेरि अब यो 3ले 9लाई भाग गर्दाखेरि कति हुन्छ?
के भयो?
3 तिया 3 तिया 9 हुने भयो है। अब यहाँनिर कति आयो? यो 3 चारवटा जिरो थप्दाखेरि 30,000 आयो हो।
तिन नौ।
बुझ्नुभयो?
हजुर सर।
यो अब राइटिङ यस्तै हो होइन। 30,000 भयो। अब यो 30,000,
उल्टा हातले लेख्ने, उल्टा हातले लेखे जस्तै हुँदो रहेछ।
यहाँ हेर्नु 30,000 प्लस 18,000 प्लस यो 60,000 गरेर कति आयो त? मिल्यो कि मिलेन?
मिलेन सर, मिलेन। मिलेन।
कहाँनिर मिस्टेक भयो त?
टोटल 90,000 हुनु पर्यो होइन सर?
अब हामी तपाईँले निकाले होइन त अनि 90,000।
हो त। अनि अब यो अलि मिलेन त सबै जोड्दाखेरि त। 18 हजारले झुक्काए।
ल यस के गुणनमा मिस्टेक गर्यौँ हामीले। ल पहिला यहाँ चाहिँ यसको ऊ हेरिहालौँ है त। कति नम्बर थियो हाम्रो? 8 नम्बर है।
8 नम्बर।
8 नम्बरको कमा त 6,000 मात्रै आएको छ त।
ला।
6000।
6,000, 10,
10,000। 10,000, 4,000। कहाँबाट पुग्यो त 90,000?
श्रीमतीलाई आफूसँग भएको रकम मध्ये दुई भागको तीन भाग चाहिँ दिएछन्, बाँकी भाग दुई भाग तिनको दुई
6,000, 4,000, 1,000, 60,000को 2 बाई
90 ठिकै हो हुन त।
30।
अनि 90।
60,000 श्रीमतीलाई दिएछु 60,000। ठिकै हो सर, यो श्रीमतीलाई त 60,000 दिएको छ नि त।
हो, त्यही त, कहिलेकाहीँ अब हुन्छ त्यस्तो, हामीले गर्ने मेथड त्यही हुन्छ होइन।
जस्तै श्रीमतीलाई 60,000 दिएको थियो त।
यो क्वेसनमै 60,000 दिएछ, अनि त्यसपछि छ ऊ त्योभन्दा कम त आउनु पऱ्यो नि।
एक्स माइनस एक्सको 1 2/3
एक्स माइनस एक्सको
यस्तो पो हुन्छ कि।
2/3 इक्वल टु 60,000। त्यसो योबाट यो र यो काटिहाल्यो। 2/3। 6 4 10। एक्स माइनस एक्सको 50% 2/3।
छेदमा 10।
मूल्य मध्ये एक्स एकैछिन, एक्सको 2/3 60,000।
5।
अन्सरमा 10 4
6000। उसलाई छ।
6 2 16, 16 4 20। सर, यस्तो गर्दा कसो होला?
हजुर।
जस्तै त्यो श्रीमतीलाई दिएको रकम छ नि।
एक्स माइनस एक्सको 2/3 इक्वल टु 60, त्यस्तो भन्नुभयो, त्यस्तो भन्नुभयो।
10,000 आउँछ फेरि।
यो एक्स माइनस एक्सको 2/3 इक्वल टु 60,000 हुनुपर्ने हो खासमा त।
यही हिसाबले आज क्लास सक्ने भयो।
हजुर, हिसाबले त हो त, बुझ्ने त्यही हो, हामीले कहीँ कहीँ मिस्टेक हुन्छ, नहुने होइन।
फेरि तिनवटै एन्सरहरू हामीले मिलिरहेको छैन, त्यही भएर पनि अलिक कन्फ्युज भयो नि सर।
हजुर।
कति?
प्रश्नमा दिएको कुरा त त्यही हो, हामीले गरे अनुसार नै कसरी मिलेन त?
किन यहाँनिर यो 6000।
अनि सर, यो श्रीमती भन्ने छ नि, श्रीमतीको 60,000 अनि किन दिएको होला त सर?
2 बाई
अनि आधार त्यसलाई मान्ने होला नि त।
नै नै, यो मिस्टेक छ। यो त यो 60,000 चाहिँ उनीहरूको हुने र उनीहरूलाई चाहिँ 6-6 हजार दिने त चान्सै हुँदैन नि।
त्यही त। त्यही त, कि त चाहिँ अनि त्यो
एन्सर मिस्टेक हुनसक्छ किताबको।
कि त मोहनसँग यति यति रकम।
अब यहाँ हेर्नु न, श्रीमतीलाई चाहिँ 60,000 दिएछ होइन, दुई बाई दुई भाग, तिन भागको दुई भाग। अब यिनीहरूलाई चाहिँ फेरि 6,000 मात्रै दिएको छ। यो त धेरै ठुलो ग्यापिङ छ कि, 6,000 र 10,000।
त्यत्रो कसरी फरक हुन्छ? हो हो त, किताबमा 60,000 नदिएको भए त ठिकै हुन्थ्यो। किताबमै 60,000 भनेर पैसा त्यो रकम नै तोकेर भनेको छ नि त, प्रश्न अनुसार नै।
ओके, यसलाई फेरि म मजाले हेरौँला। यदि त्यसमा केही डिफ्रेन्ट छ भने म बनाएर हालिदिन्छु ग्रुपमा फोटो लेखेर है।
मेरो
हस् सर, हस्।
जस्तै सर,
हजुर।
कि यो 6,000 6,000 होला यो माथिको।
जम्मा जम्मा खर्च हामीले
हजुर।
जम्मा खर्च हामीले जम्मा खर्च 1/1 गरेर त्यसपछि -2/3 श्रीमतीलाई दिएको त्यो गरेर त्योबाट चाहिँ आएको रकम ठ्याक्क त्योबाट घटाउँदाखेरि 20,000 चाहिँ सबै खर्च भएको देखिन्छ जस्तो लागिरहेको छ सर, होइन?
अँ,
जस्तै आन्सरमा चाहिँ 20,000 टोटल चाहिँ खर्च भएको 20,000 छ नि त।
हजुर।
त्यसरी गर्दा कस्तो होला भन्ने।
आन्सरमा मानव छोरालाई दिएको कति छ? छोरालाई दिएको यहाँ 6,000 दिएछ हो।
अँ।
आठको क छोरालाई।
छ छ 10, 6 10 16, 16 4 20,000 छ नि त।
ख नम्बरमा कसलाई दिएको हो?
यो छोरालाई 10,000।
एकचोटि।
छोरा र छोरी दुइटैलाई दिएछ होइन। छोरालाई चाहिँ 6,000, छोरीलाई 10,000। छोरा र छोरी मध्ये कसलाई चाहिँ कतिले धेरै दिएको छ भनेर यो त फरक यिन दुइटालाई घटाएको मात्रै हो।
त्यसो भए आन्सर गलत हो सर यो।
भोलि सरले एकचोटि हेर्नु होला नि पछि।
ओके, ल हुन्छ, यो हेरौँ ल।
वान टू बाई थ्री।
ल यो अगाडि बढाउँ अब यो है। प्रकृति आफूसँग चाहिँ 1/4 भाग, 1/4 भाग खर्च गरिन्, बाँकी रकमबाट 2/5 भाग हराइछन्।
अगाडि बढाउँ।
यदि हराएको रकम 900 हो भने यो पहिले कति रकम थियो भनेर पत्ता लगाउनुहोस्, एक्स नै पत्ता लगाउनुहोस् भनेको छ।
यो हिसाब बनाएर हेरौँ न त। त्यसपछि थाहा भइहाल्छ नि।
यसमा चाहिँ अब हाम्रो टोटल यसमा पनि थाहा छैन होइन, टोटल नै निकाल्न भनेको छ। भनेपछि हाम्रो एक्स माइनस 5 इक्वल टु 900, 900 छ भनेपछि 3x equal to 9 पचे 45 0 0, x equal to 3 3 15। यसको एन्सर कति आएछ?
खै हेर्नुपर्छ। 3,000 छ।
कति?
नौको होइन सर, 3,000। 3,000 छ त।
9 पचे 45।
एकैछिन हिसाब हेरौँ न सर, हिसाब हेरौँ न पहिला।
आफूसँग भएको रकमको एक भागको चार भाग खर्च गरेछन्, बाँकी रकमबाट
खर्च गरेको।
दुई भागको पाँच भाग हराएछन्। यदि हराएको रकम कति होला भनेको छ। एक्स को 1/4।
पहिलेको रकम निकाल्नु परेको छ नि त्यो त। दुइटै भिन्नलाई उ गरौँ न सर, हल गरौँ, त्यसपछि आएकोबाट त्यो ठ्याक्क हराएको रकमलाई जोड्दाखेरि ठ्याक्क 3,000 पो हुन्छ कि भन्ने हो कि।
1/4 plus 2/5 equal to 5 20, 2 5 plus 5 8 1 13 20 माइनस 13 7 7 10।